एउटा सूचना। अन्त त्यहाँदेखि मफिनको ऱ्यापर्सहरू छ, सबै डस्टबिनमा प्लास्टिक ब्याग्सहरू छ।
गाडी आयो भने भन है, अचार बनाउँछ है मलाई।
विशेष गरेर भारत देशको माननीय प्रधानमन्त्री महोदय श्रीमान नरेन्द्र मोदीज्यूको सिक्किम आगमनको तयारी सम्पूर्ण रूपले पूर्ण भइसकेको अवस्था छ। हिजो दिल्लीबाट सुरक्षाको भारप्राप्त एजेन्सीहरू आएर केही कुरामा करेक्सन कार्य गर्नुभएको कारणले गर्दाखेरि अहिले त्यो करेक्सन हुने काम भइरहेको छ र लिभिङ हेलिप्याडबाट उहाँलाई रिसिप्सन गरेर त्यहाँदेखि यता विशेष गरेर भिसी गन्जु लामा द्वारदेखि हाम्रो सिक्किमको 21वटा एथनिक कम्युनिटीको सदस्यहरूले आफ्नो पारम्परिक वेशभूषामा स्वागत गरेर पाल्जोर स्टेडियममा ल्याउनु हुनेछ अनि पाल्जोर स्टेडियममा प्रस्तुत गरिने कार्यक्रमहरूको पनि पूर्ण तयारी भइरहेको छ।
सर, सिक्किम धेरैवटा इन्टरनेसनल बोर्डरले बाउन्ड्री भएकोले गर्दाखेरि प्रधानमन्त्रीको भ्रमणमा सेक्युरिटीको एकदमै ठुलो भूमिका रहनेछ है। सेक्युरिटी कस्तो दिइनेछ?
सिक्किम अन्तर्राष्ट्रिय सिमानाहरूले घेरेको राज्य भए तापनि भारतको सबैभन्दा शान्तप्रिय अनि सबै राम्रो कानुन व्यवस्था भएको राज्य हो। यस कारणले गर्दाखेरि हामी पूर्ण रूपले विश्वस्त छौँ प्रधानमन्त्री महोदयको सिक्किमको यो आगमन कार्यक्रम अति नै शान्तप्रिय अनि सुव्यवस्थित ढङ्गले हुनेछ। साथमा अझै यो कार्यक्रममा कुनै पनि प्रकारको गुन्जाइस नरहोस् भनेर राज्य सरकारको पुलिस प्रशासन, राज्य व्यवस्थाको कानुन व्यवस्थालाई अझ सख्त बनाइएको छ अनि सक्रियताको साथ हरेक दृष्टिकोणबाट सुरक्षालाई मध्यनजर राखेर काम गरिरहेको छ भने केन्द्र सरकारबाट पनि विभिन्न भारप्राप्त एजेन्सीहरू आएर सुरक्षाको हर एङ्गलबाट यहाँ एक्सपेरिमेन्टहरू गरिरहेको छ र सुरक्षाको कुनै पनि कमजोरी अथवा चुकहरू हुँदैन अथवा छैन भनेर हामी जनाउन चाहन्छौँ।
मुख्यमन्त्री कति बेरसम्म पाल्जोर स्टेडियममा रहनुहुनेछ? कति कति लामो हुनेछ कार्यक्रम अवधि?
मुख्यमन्त्री या प्रधानमन्त्री महोदयको विशेष सम्भाषण हाम्रो कार्यक्रम अनुसार 12 साढे 12मा सुरु हुनेछ।
सरी, प्रधानमन्त्री।
त्यसको बादमा चाहिँ प्रधानमन्त्री महोदय स्वयंको सम्बोधनको अवधिमा सबै कुरा निर्भर हुनुपर्ने भएकोले गर्दाखेरि ठिक यति बजीसम्म हो भनेर हामी भनिहाल्न अहिले सक्दैनौँ।
कस्तो कस्तो कार्यक्रमहरू समावेश गरिएको छ त्यसको लागि?
विशेष कार्यक्रम हामीले मुख्य कार्यक्रमको मुख्य भाग नै प्रधानमन्त्री महोदयको सिक्किमे जनतालाई सम्बोधन हो र त्योभन्दा अगाडि मुख्यमन्त्री महोदयले स्वागत तथा केही सब कुराहरू राख्नुहुनेछ भने सिक्किमको सबै जाति समुदायबाट यहाँ करिबन 1600, त्यसमा 800-900 हाम्रो विभिन्न कलाकारहरू अनि 800 सेल्फ हेल्प ग्रुपका आमाहरू सहभागी रहेको एउटा ठुलो नृत्य प्रस्तुत हुनेछ। त्यो मुख्य आकर्षणको केन्द्र रहनेछ। त्यसको बादमा केही भर्चुअल इनागुरेसनहरू अनि फाउन्डेसन स्टोन लेइङ कार्यक्रम प्रधानमन्त्री महोदयबाट हुनेछ, जो अर्को महत्त्वपूर्ण कुरा हुनेछ। त्यसको बादमा प्रधानमन्त्री महोदयको सम्बोधन जो कार्यक्रमको मुख्य भाग रहनेछ।
सर, हामीले सिन्स प्रधानमन्त्रीको यहाँ आउने भिजिट जब अनाउन्स भयो, त्यो तयारी सुरु भयो, त्यहाँदेखि तपाईँलाई हामीले फिल्डमा देखिरहेका छौँ है। तपाईँलाई सायदै थाहा पनि होला, सिक्किम यहाँ जति पनि पाल्जोर स्टेडियममा खटिरहेका छन् उनीहरू कतिको एक्साइटेड छन्, के छ उनीहरूको प्रतिक्रिया?
तपाईँले जुन प्रकारले पाल्जोर स्टेडियममा हाम्रो सिक्किमे आम जन समुदायको, पार्टी कार्यकर्ताहरूको, सरकारी कर्मचारीहरूको, कलाकार सबै वर्गको व्यक्तिहरूको आगमन भएर हामी पनि केही काम सघाउन चाहन्छौँ, हामीलाई पनि केही जिम्मा दिनुहोस् भनेर जो एउटा भोलिन्टियर सबैजना आइरहनु भएको छ, यसले नै सिक्किमे जनताको, सिक्किमे युवाहरूको एक्साइटमेन्ट देखाउँछ। हामी यस कारणले गर्दा प्रष्ट भन्न सक्छौँ प्रधानमन्त्री महोदयको आगमन सम्बन्धमा सम्पूर्ण सिक्किम नै एक्साइटेड छ। यसमा पनि विशेष गरेर हाम्रो युवा साथीभाइहरू एकदमै एक्साइटेड छ।
हेर्नुहोस्, यो ऐतिहासिक समारोहमा हामी सम्पूर्ण सहभागिता बन्नुको निम्ति सम्पूर्ण सिक्किमे जनता उत्साहित छौँ। त्यसको साथसाथमा सरकार तर्फबाट भयो, हाम्रो पार्टीको तर्फबाट भयो र अन्य स्वयंसेवकहरू अहिले रात दिन गरेर खटिरहनु भएको छ यस पाल्जोर स्टेडियमको परिसरमा। त्यसको साथसाथमा उहाँलाई भव्य स्वागत गर्नुको निम्ति बिरालु द्वारदेखि जुन तपाईँको हस्पिटल डाँडासम्म विभिन्न जातीय झाँकीहरू राखिनेछ, विभिन्न जातीय सम्प्रदायहरूको उहाँहरूको सांस्कृतिक टोलीहरू राखिनेछ, त्यसको पनि अहिले कोअर्डिनेसनहरू भइरहेको छ र सम्पूर्ण सिक्किमको 22वटा जातिहरू नै लागि पर्नु भएको छ। उहाँको शीर्ष नेतृत्व गर्नेहरू यो कार्यक्रमलाई भव्य अनि सफलदायक बनाउनको निम्ति लागि पर्नुभएको छ। त्यसको साथसाथमा यहाँ पाल्जोर स्टेडियममा तपाईँले हेर्नु सक्नुहुन्छ, गृह विभागदेखि लिएर रोड्स एन्ड ब्रिजेस डिपार्टमेन्ट अनि जति पनि लाइन डिपार्टमेन्ट पावर भयो, त्यसरी नै सम्पूर्ण विभागको भोलिन्टियर्सहरू भयो, कर्मचारीहरू पनि उहाँहरू खटिरहनु भएको छ। र त्यसको साथसाथमा जुन क्राउड म्यानेजमेन्ट भयो, भोलिन्टियर म्यानेजमेन्ट भयो, इभेन्टको अन्य कुराहरूमा जोरदार रूपमा तयार गर्नुको निम्ति हाम्रो पार्टीको भोलिन्टियर्सहरू, हाम्रो पार्टीको युवा अनि नारी शाखाकोहरू पनि तत्पर रूपमा खटिरहनु भएको छ। र अहिले जुन स्टेज बनाउने काम धमाधम भइरहेको छ, त्यसरी नै यहाँनिर कल्चरल ट्रुप्स छ, कल्चरल लगभग 1000 जनाको डान्सर्सहरू विभिन्न एकाडेमी, विभिन्न स्कुल कलेजेसहरूबाट हुनुहुन्छ। उहाँहरू पनि बिहानैदेखि नै रिहर्सल गरिरहनु भएको छ र एउटा इन्टिग्रिटी डान्स हामीले यहाँ प्रस्तुत गरिरहेका छौँ। त्यसमा विशेषतः सिक्किमका आमा दिदीबहिनीहरू जो सेल्फ हेल्प ग्रुप हुनुहुन्छ उहाँहरूको पनि सहभागिता रहनेछ र कार्यक्रमको तयारीको अन्तिम चरणमा हामी छौँ र यसको निम्ति सम्पूर्ण जो जो तयारीमा लागेका छन् उहाँहरू निष्ठापूर्वक खटिरहेका छन्।
प्रधानमन्त्री चाहिँ सिक्किम स्थापना भएको, भारत गणराज्यमा समावेश भएको 50 वर्ष पूर्ण भएको अवसरमा आउनुभएको हो नि त है।
हजुर,
अबको प्रधानमन्त्रीको भ्रमण र सिक्किमको आउँदो 50 वर्ष के यसले सङ्केत गर्छ?
यसमा तपाईँको दुईटा कुरा छ। एउटा त सम्माननीय मुख्यमन्त्रीज्यूले अघिबाटै अबको 50 वर्षपछिको कार्यक्रम सुनौलो, समृद्ध अनि सामर्थ्य सिक्किम उहाँले अघिबाटै भनिसक्नु भएको छ। त्यसको साथसाथमा माननीय प्रधानमन्त्रीज्यूले विकसित भारत 2047 को नारा दिनुभएको छ र विकसित भारत अनि जुन सुनौलो अनि समृद्ध अनि सामर्थ्य सिक्किमको जुन यो मिसन छ, यो दुईटालाई साथमा लिएर हिँड्नेछौँ। हामी सानो राज्य भए तापनि हामी भारतीय हुनुमा हामी एकदम गर्वबोध गर्छौँ। हामीले भारत सरकारले दिएको सम्पूर्ण योजनाहरूलाई निष्ठापूर्वक निभाएका छौँ। सिक्किमे जनता जहिले पनि भारतीय हुनुमा एकदम गर्वबोध गर्दछ, जहिले पनि उहाँले गर्व गर्छन्। त्यही अनुरूप अबको 50 वर्षमा भारत सरकारसँग मिलेर हामी पूर्ण रूपले सिक्किमको विकासतर्फ ध्यान दिनेछौँ र सिक्किमको हरेक जनताले न्याय पाउनुपर्नेछ, सिक्किमे को हरेक घरमा विकास हुनुपर्छ, सिक्किमे युवाहरू ऊर्जावान हुनुपर्छ, सिक्किमका हरेक समुदायको रखरखाव अर्थात् उहाँहरूको सुरक्षा हुनुपर्छ भन्ने हाम्रो किटान छ र यही नाराहरू, यही सङ्कल्पसहित हामी अघि बढ्नेछौँ।
हजुर, सिक्किम राज्यमा जति पनि मुद्दाहरू चलिरहेछन् सर, त्यसलाई लिएर पनि प्रधानमन्त्री सामु केही मागहरू, केही मुद्दाहरू राखिनेछ कि सर?
यसमा हेर्नुहोस्, सम्माननीय मुख्यमन्त्रीले जहिले पनि केन्द्रीय नेतृत्व गर्नुभयो, प्रधानमन्त्रीलाई भेट्दाखेरि सिक्किमको मुद्दाहरू विभिन्न ठाउँमा उठाइरहनु भएको छ। त्यसको साथसाथमा हाम्रो दुई सांसदले जब सदनमा उहाँहरूले पालो पाउँछन्, उहाँहरूले सिक्किमका राजनीतिक मुद्दाहरू भयो, अन्य मुद्दाहरू पनि उठाइरहेका छन्। र यस बखत हामीले विशेष त सम्माननीय मुख्यमन्त्रीज्यूले अघिबाटै भनिसक्नु भएको छ कि प्रधानमन्त्रीज्यू आउनु नै हामी सम्पूर्ण सिक्किमीको निम्ति गर्वको विषय हो र उहाँ यस 50 वर्षको यस ऐतिहासिक पलमा सिक्किमे जनता समक्ष उहाँको समय मिल्नु यो नै हामी सम्पूर्णको निम्ति हर्षको कुरा हो। र हामी सायदै मुख्यमन्त्रीज्यूले केही डिमान्ड त राख्नुहुने छैन, तर विभिन्न डिमान्डहरूबाट अघिबाटै सम्माननीय मुख्यमन्त्रीज्यूले प्रधानमन्त्रीज्यूलाई भेट्दाखेरि राखिसक्नु भएको छ र हामी चाहन्छौँ प्रधानमन्त्रीले यो कुराहरू अघिबाटै धेरैवटा कुराहरू सिक्किमको गरिसक्नु भएको छ र गर्ने आश्वासन पनि दिइसक्नु भएको छ। त्यही अनुरूप हामी त्यस दिन विशेषतः सिक्किमे जनता सम्पूर्ण एक भएर बृहत रूपमा भेला भएर राष्ट्र नेता अनि विश्वले मानेको एक शक्तिशाली नेता श्री नरेन्द्र मोदीज्यूलाई स्वागत गर्नेछौँ।
उहाँको कार्यक्रममा आम जनता जति पनि आउन चाहन्छन् उहाँ सबै आउन पाउने हो कि सर केही सीमित सङ्ख्या राखिएको?
सबैजना आउनु सक्नुहुनेछ। यसमा दुईटा क्याटेगोरी छ। जो बाटोमा स्वागत गर्नुहुन्छ तपाईँहरू अलिक चाँडो 7:30 भन्दा अघि नै आएर बाटोमा तपाईँहरू बिरालुद्वारदेखि तपाईँको यो हस्पिटल डाँडासम्म बस्नु सक्नुहुनेछ। त्यसको साथसाथमा जो यो पाल्जोर स्टेडियम परिसरमा प्रवेश गर्नु चाहनुहुन्छ उहाँहरू पनि 8 बजीभन्दा अगाडि नै पस्नुपर्नेछ। किन भन्दाखेरि प्रधानमन्त्री आउँदाखेरि विभिन्न सेक्युरिटी एरेन्जमेन्ट हुन्छ, प्रोटोकल को तपाईँको विभिन्न हामीले पालना गर्नुपर्नेछ र त्यो प्रोटोकलहरूलाई हामीले उहाँहरूलाई पालना गर्दै, किनभने एसपीजी आइसक्नु भएको छ, प्रधानमन्त्री कार्यालयबाट यहाँ निरीक्षण टोली पनि आइसक्नु भएको छ। त्यसर्थ 8 बजीदेखि उता सायद भेहिकुलर मुभमेन्टहरू अलिकति बन्द हुन्छ र हामी प्रवेश पनि यो पाल्जोर स्टेडियममा निषेध गर्नेछौँ। त्यसर्थ तपाईँहरू सम्पूर्ण आइदिनुहोस्। र एउटा कुरा चाहिँ म पार्टीको तर्फबाट, सरकारको तर्फबाट अनि सम्माननीय मुख्यमन्त्रीज्यूको तर्फबाट सम्पूर्ण आम जनतालाई निवेदन गर्न चाहन्छु, त्यो हो तपाईँहरू यस कार्यक्रममा आउँदाखेरि आफ्नो पारम्परिक वेशभूषा लगाएर आइदिने भनेर म तपाईँहरूलाई अपिल गर्न चाहन्छु। त्यसको साथसाथमा अर्को अपिल के छ भन्दाखेरि देशको हाम्रो शीर्ष नेता आउनुहुँदैछ, उहाँलाई सम्मान जनाउँदै उहाँको स्वागतको निम्ति तपाईँहरू सम्पूर्ण सिक्किमे जनताले आफ्नो घरमा भोलि नै तिरङ्गा लहराइदिने, त्यो तिरङ्गा लाउँदाखेरि राम्रो प्रकारले राम्रोसँगले सम्मानसँगले फरफराइदिने म आह्वान गर्न चाहन्छु। त्यसरी नै जति पनि तपाईँहरू दोकान हुनुहुन्छ, तपाईँहरू रोड साइडमा घरहरू हुनुहुन्छ, त्यसरी नै तपाईँको बस्ती बस्ती तपाईँहरू जसको घर छ राष्ट्रिय झन्डा भोलिदेखि लगाएर तपाईँको 29 तारिक बेलुकासम्म सबैले फरफराइदिने म आह्वान गर्न चाहन्छु।
प्रधानमन्त्रीज्यूको कार्यक्रम यो पाल्जोर खेल मैदानमा मात्रै हुने हो कि सर उहाँले अन्य जग्गाहरू भ्रमण गर्नुहुनेछ?
विशेष त पाल्जोर खेल मैदानमै छ। पहिला हामीले एक दुईवटा कार्यक्रमहरू राखेको थियौँ, तर त्यो सब जति पनि इनोग्रेसन उद्घाटनको कार्यक्रमहरू छ त्यो भर्चुअल गर्ने अब प्राइम मिनिस्टर कार्यालयबाट आएको छ। र।